अहिले विश्वमा लडाईँको तनाव बढिरहेको छ। अमेरिका र इरान तनावले अब विश्व नै विश्वयुद्धतर्फ धकेलिन्छ कि भन्ने डर पैदा भइरहेको छ। तर यकिन मान्नुहोस्, अहिले कुनै पनि देश लड्न सक्ने अवस्थामा छैनन्। सबैको हालात नै यस्तै भइराखेको छ कि कुनै पनि देश अर्को देशको विरुद्ध पूर्णतः खनिन सक्ने अवस्था छैन। मात्रै सञ्चालनको खुबीको कुरा हो। इरानसँग प्रशस्त खुबी छ जो अमेरिकालाई आफ्नो देशमा हार्नबाट रोक्न सक्ने। ऊ जित्न त नसक्ला, हार्ने भने छैन। यसको बहुत कारण छ, यो रहस्य जान्नको लागि र यस्तै अरू अरू भिडियोहरू जो संसारको दुर्लभ ज्ञानहरूमध्ये पर्दछ ती जान्नको लागि यो च्यानल सब्सक्राइब गर्नुहोस्, घन्टी थिच्नुहोस् र आफ्नो लाइक गरी कमेन्ट पनि कमेन्ट बक्समा हाल्न नबिर्सनुहोला। यो च्यानल तपाईहरुको लागि अत्यन्त महत्त्वपूर्ण हुनेछ, कृपया अनिवार्य सब्सक्राइब गर्नुहोला। अमेरिकाको सेना विश्वमै ताकतवर छ, त्यो सबैलाई थाहा छ। उसको विभिन्न देशमा आफ्ना सैनिक क्याम्पहरू छ जहाँबाट उसले जुनसुकै ठाउँमा पनि हमला गर्न सक्छ। एसियाली क्षेत्रमा जापान, फिलिपिन्स, उत्तर कोरिया, दक्षिण कोरिया आदि देशहरूमा भएको उसको सैनिक बेसले यतातिर मजबुत राख्छ। उता साउदी अरब, कतार, बहराइन र युएईमा भएको सैनिक बेस क्याम्पले मध्यपूर्वमा नियन्त्रण गर्छ। त्यस्तै अन्य विभिन्न ठाउँमा उसले सैनिक बेस क्याम्प राखेको छ जसले अमेरिकालाई अत्यन्त ताकतवर गरेको छ। यस्तै अमेरिका आफ्नो ठाउँमा हमला गर्ने ठाउँमा उसको नजिकै रहेको क्यानाडा उसको मित्र देश हो। उसको दुवैतिर समुद्री खाडीहरू ओपन छन्, चीनलाई एकातिर मात्रै छ। त्यसमाथि पनि उसको जापान, दक्षिण कोरिया, फिलिपिन्समा भएको अमेरिकी सैनिकले चेक एन्ड ब्यालेन्स गर्न खोज्नेछन् भने अर्कोतिर अस्ट्रेलिया पनि चीनको फेभरमा छैन, यता भारत पनि चीनको फेभरमा छैन। यसरी आफ्नो सैनिक क्षमतालाई जहाँसुकै चुस्त दुरुस्त राख्न सकेको अमेरिकाले विश्वमा आफ्नो दादागिरी यसरी प्रस्तुत गर्दछ। त्यस्तै अमेरिकाको अर्को शक्ति उसको आर्थिक शक्ति पनि हो। सैन्य शक्ति त यथावत छँदैछ, सैन्य शक्तिमा ऊ अत्यन्त उच्चतम हालतमा छ। त्यस्तै उसको आर्थिक शक्ति, व्यापारिक शक्ति र कूटनीतिक शक्ति पनि अमेरिकाका ताकत हुन्। हिजो उसलाई चुनौती दिने सोभियत सङ्घको विघटनपछि रसिया अहिले बल्ल बल्ल कम्पिटिसनमा आएको छ। उसको हतियारहरू अमेरिकाका भन्दा ताकतवर त छन्, तर त्यसलाई परिचालन गर्न सैन्य क्षमता भने अमेरिकासँग बढी छ। तर उसको डिफेन्स सिस्टम बलियो छ। अहिले उसको डिफेन्स सिस्टममा अमेरिकाको टप डिफेन्स सिस्टममा रहेको प्याट्रियोटिक डिफेन्स सिस्टम र THAAD, the high altitude defence system, यो दुईटा सिस्टम, थाड सिस्टम र एन्टी ब्यालिस्टिक मिसाइल सिस्टम अमेरिकाको ताकतवर डिफेन्स सिस्टम हुन् भने रसियाको S-400, S-400 अमेरिकाको दुईटै एन्टी ब्यालिस्टिक मिसाइल सिस्टम र थाड सिस्टम दुईटैलाई चुनौती दिएर अगाडि बढ्दछ। उसले S-400लाई दुनियाँमा एक्सपोर्ट गर्छ, बेच्छ। आफू भने अहिले लेटेस्ट S-500 defence system चलाउँछ, जहाँ लेजर सिस्टमबाट आक्रमण गर्ने खुबी राख्दछ। यसरी चाइना पनि आफ्नो स्टिल सिस्टम, चोरी घुसपैठ सिस्टम रहेको जहाजहरू निर्माण गर्दैछ। अमेरिकाको स्टिल सिस्टम, रसियाको स्टिल सिस्टम। स्टिल सिस्टम भनेको जहाजमा स्टिल सिस्टम यसलाई भनिन्छ जुन जहाज चोरी घुसपैठ राडर सिस्टमबाट लुकेर चोरी घुसपैठ गर्न सक्छ र आक्रमण गर्न सक्छ, त्यसलाई स्टिल सिस्टम जहाज भनेर भनिन्छ।
र अमेरिकासँग त्यो खुबी राख्ने जहाजहरू छ, रसियासँग त्यो खुबी राख्ने जहाजहरू छ र चाइनासँग पनि त्यो खुबी राख्ने जहाजहरू छ। पनडुब्बीहरू पनि त्यस्तै हाइपरसोनिक छन् र कुनै पनि देश कुनै पनि देशलाई यी देशहरू कुनै पनि देश अर्को देशलाई जित्न नसक्ने अवस्थामा छन्। एउटाले अर्कोलाई आक्रमण गरेर जित्न चाहिँ सक्दैन, मात्रै लडाइँ हुन्छ। यो अवस्थामा सबै देशको डिफेन्स सिस्टम छन्। त्यसकारण अहिले भ्लादिमिर पुटिन जब इरान समस्या अगाडि बढ्दै गएर एउटा तनावको चुलीमा पुग्यो, त्यतिखेर उनी सिरियाको दौर गरे। सिरिया गइसकेपछि सिरियामा रहेको उनको पेन्टसिट र S-400 defence सिस्टमको कार्यप्रणालीको अवलोकन गरेर आफ्नो सैनिकलाई हेरे। त्यतिखेर मस्कोबाट S-400 इरानको लागि चलानको लागि आदेश दिए। अब अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई के स्पष्ट थाहा छ भनेदेखि रसियासँग डिफेन्स सिस्टमका हिसाबले अमेरिकाभन्दा डिफेन्स सिस्टम रसियाको बलियो छ। आक्रमण गर्न भलै चाहिँ बराबरी होला, तर डिफेन्स सिस्टममा अमेरिकाभन्दा भ्लादिमिर पुटिनले डेभलप गरेको S-500, S-400 defence system असाध्यै ताकतवर छ। त्यसकारण अस्ति भर्खरको भाषणमा उनले इरानलाई शान्तिको पाठ पढाए, थर्काएन। उनले नथर्काउनुको एउटा रहस्य, थर्काउनु लडाइँ गर्नेछु हान्नेछु भन्न नसक्नुको कारण रसियाको S-400 र S-500 नै हो। यदि युरोपियन युनियन अमेरिकाको साथमा इरान विरुद्ध खनियो भने रसिया अवश्य पस्नेछ, चाइना अवश्य पस्नेछ। यदि उनीहरू खनिएनन् भने रसियाले मात्र डिफेन्स सिस्टम एक्सपोर्ट गर्नेछ। भनेको मतलब S-400 defence system पठाउनेछ। S-400 defence सिस्टमसँग अमेरिकाको कुनै पनि ब्यालिस्टिक मिसाइल अथवा पेट्रियोटिक मिसाइल दुईटै काम गर्न सक्ने छैनन्, त्यति क्षति पुर्याउन सक्ने छैनन्, तर बढी क्षति अमेरिकाको नै हुनेछ। यसकारण अहिले भलै चीनले रसियाले अमेरिकामा गएर जित्न नसक्लान्, त्यहाँभित्र छिरेर पनि अमेरिकाले जित्न सक्ने अवस्था छैन। यहाँसम्म कि अमेरिका यदि आफ्नो न्याटो देशहरूलाई नपसिकन चाहिँ हान्न खोज्यो भने इरानलाई पनि हराउन सक्ने छैन। भलै इरानले नजित्ला, मात्रै लडाइँको कन्टिन्युएसन पनि हुने मात्रै हुनेछ। अमेरिकाको त्यो मूल्यहीन लडाइँ हुनेछ, केही आर्जन गर्न सक्ने छैन। यसकारण यो लडाइँ हुनेवाला छैन। यो न त उत्तर कोरियामा गएर उत्तर कोरियालाई अमेरिकाले हराउन सक्छ, न इरानमा गएर हराउन सक्छ। मात्रै यसको लडाइँ गर्यो भने यो फाइदा हुनेछ रसियालाई। उसले S-400 बेच्नेछ, त्यहाँको तेलमाथि कब्जा गर्नेछ। यो सानो थोरै मात्रै एकदम सर्टकटमा रहेको यो सुरक्षा विश्लेषण कृपया हामी यो भिडियो बनाउन चाह्यौँ, किनभने हाम्रो थुप्रै गल्फ कन्ट्रीहरूमा हाम्रो थुप्रै जनशक्तिले काम गरिरहेको छ, हाम्रो थुप्रै जनताले काम गरेको छ। त्यहाँ लडाइँ भइराख्यो हाल्यो भनेदेखि हाम्रो जनशक्ति त बिजोग हुन्छ, हाम्रो अर्थतन्त्र त ध्वस्त हुन्छ, यो डर लागिराखेको होला। म यो कुरामा निर्धक्क बनाउन चाहेँ, त्यहाँ कोही लडाइँ हुँदै छैन, मात्र एउटा के भनेदेखि धकेला धकेल चलेको, त्यसभन्दा बढी लडाइँ हुनेवाला छैन। धन्यवाद।